ऋषभदेवजीका पुत्र भरतजी महाराज पनि भगवानका भक्त हुनुभयो। वैराग्य आयो र उहाँ सबै चिज छोडछाड पारेर आफ्ना छोरालाई दिएर कहाँ जानुभयो? नेपालको गण्डकीको क्षेत्रमा आएर तप गर्न लाग्नुभयो। कहाँ? मुक्तिनाथ, गोकर्ण। पानीमा डुबेर, पानीमा यति शक्ति हुन्छ, पानीमा जलमा हजुरले हेरेर दिनहुँ यहाँ एक गिलास जल राख्नुहोस्, मैले प्रत्यक्ष अनुभव गरेको छु, सुन्नुहोस् है ध्यान दिएर। यहाँ जल राख्नुहोस्, अगाडि कुनै आफ्नो मन्त्रोच्चारण सुनाउनुहोस्, त्यो जलमा हेर्दै नजिकै जलमा हजुरको त्यो सुन्नुहोस् जलले, अथवा हनुमान चालिसा पढ्नुहोस्, एकपल्ट दुईपल्ट तीनपल्ट कतिको संकल्प गर्नुभएको छ हनुमान चालिसा पढ्नुहोस्, त्यो जल पिउनुहोस्, हजुरमा असीम शक्ति आउँछ, हरेक चिजको निवारण हुन्छ, गरेर हेर्नुहोस्। अथवा ओम नमो भगवते वासुदेवाय भन्नुहोस्, श्री राम श्री राम भन्नुहोस्, राधे राधे भन्नुहोस्, कृष्ण कृष्ण भन्नुहोस्, कुनै मन्त्र उच्चारण गर्नुहोस्। पानीमा पक्रिने क्षमता बढी हुन्छ, त्यसैले त करेन्ट निस्किन्छ पानीबाट, बिजुली निस्किन्छ नि। त्यसैले कसैले मन्त्र उच्चारण गरेर पानी छर्किदिनुहुन्छ, किन? पानीमा ज्यादा त्यो सोच सुन्ने शक्ति हुन्छ। त्यसैले गण्डकीको जलमा डुबेर गायत्री मन्त्र जप्न थाल्नुभयो। जप्दै हुनुहुन्थ्यो। एक दिन उताबाट कुनै सिंहले दहाड मारेको सुन्नुभयो, हुङ्कार गरेको सुन्नुभयो र अगाडि अगाडि एक मृगणी, गर्भवती मृगणी हाम फालेर त्यो नदीबाट पारी जाँदा जाँदै बिचैमा बच्चा जन्माइन् र डरले पारी गएर मृगणी मरिन्। यता वारी आएर बीचमा त्यो शावक, मृगको बच्चा शावक बग्दै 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 राजा भरतजी जहाँ तप गर्दै हुनुहुन्थ्यो, गायत्री मन्त्र सिद्ध गर्दै हुनुहुन्थ्यो, त्यहाँ आएर गोडामा ठोकियो। हेर्नुभयो मृगको शावक, आहा कति राम्रो सानो बच्चा, जे पनि राम्रो हुन्छ नि हैन। त्यो बच्चामा माया लाग्यो, त्यहाँसम्म ठिक छ, लिएर।